ल साथीहरूलाई माथि लिनुहोस्, दुई चारवटा साथीलाई यसो गफसफ हानौँ। आज हाम्रो पहिला त तृष्णाजीलाई बोलाउँछु म।
गयो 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 म्युटमा गइसक्यो।
मम्मीले मोबाइल छोडेर गएछ, आइज। ए
साथीहरू माथि आएपछि माइक म्युट गर्नुहोस् है, अनि पालै पालो बोल्नुहोस् ल।
दाइ जय नेपाल,
जय नेपाल हजुर।
आराम हुनुहुन्छ दाजु?
आरामै हजुर।
भुवन पौडेलको केही न्युज आएन के अरे? हेरेको हेरै छु मैले नयाँ न्युज, राम्रो फोटो हाल्छ कि भनेर दाईको।
त्यो त त्यही पुरानै न्युज फेसबुकमा हाल्छ बारम्बार होइन, पुरानो होइन नयाँ के लेख यार, हो कि होइन भन्नुहोस् त। कति एक दुईचोटि लेख्यो भने पो मजा आउँछ यस्तो। ल साथीहरू बोल्दै जाऊँ है, बोल्दै जाऊँ। हजुर हजुर
त्यो सेवनहरूलाई दिने निवेदनको ड्राफ्ट
दाइ नमस्कार।
मैले लेखेर पठाइदिन्थेँ के अरे दाइ, मसँग नम्बर भएन हजुरको।
आवाजै आयो। हेलो,
हजुर हजुर हजुर,
जय श्रीराम दाइ।
जय सियाराम हजुर।
अनि सन्चै हुनुहुन्छ दाइ?
सन्चै हजुर, हजुरको नि।
अनि दाइ हाम्रो एउटा कुरा यो न्युजहरू आइरहेछ, यस्तो गरिरहेछन् मान्छेहरूले, हामीहरूको पछाडि लागिरहेछन्। तपाईँको 200 400 100 रुपियाँमा नबिक्ने सेयरहरू 2500मा बिक्दाखेरि कसैलाई मतलब छैन दाइ। आज यो नयाँ आइपिओ आएको यो जिम्ली एनएमसी यिनीहरू चाहिँ तपाईँको अहिले 2500 पुग्दाखेरि त्यसको हिसाबले त हाम्रो चाहिँ तपाईँको कोरबेल त आज त 4000 4500 पुग्दा पनि केही फरक नपर्नु पर्ने स्टकभरि छ दाइ। किन यस्तो एउटा कुरा, अर्को कुरा के छ कि दाइ, हामीले एउटा यस्तो भएको छ कि दाइ, जब कि एउटा स्याल कराउनु र कुखुरो हराउनु भनेको जस्तो तपाईँको हिजो सेवनले न्युज निकाल्ने अनि हाम्रो सेयरको हाम्रो साथीभाइहरू सबै फाल्ने, यो त यो राम्रो होइन नि सर दाइ। हामी पनि ठिक छ, उनीहरूले दिन्छन् भने हामी अझै पनि लिन सक्छौँ, लिन्छौँ। सिन्धु भयो, ग्रिन डेभलपमेन्ट भयो, त्यसपछि सप्तकोशी भयो, कोरबेलको त कुरै नगरौँ दाइ। कोरबेल भनेको यस्तो शक्तिवाला सेयर हो कि मलाई पनि लाग्छ कि दाइ यो होइन एउटा लुकेको चिज हो, यो हिरा हो। यो हिरा कसैले पनि चिन्न सकेको छैन दाइ। सायद हाम्रो साथीहरूमा पनि होलान्, कति साथीहरू अगाडि पछाडि होलान्, कोही होलान् प्यानिक भएर फाल्लान्, दिन्छन् भने हामी भोलि पनि खाउँला दाइ, त्यो टेन्सन छैन। तर जहाँसम्म देखिन्छ यहाँ नारायणदेखि लिएर राधीदेखि लिएर यस्तो यस्तो न 2% दिन सक्छ, पोहोर साल 5% खाएको पनि हो दाइ मैले यसबाट। यस्तो यस्तो सेयरहरू हाम्रो साथीहरू यति प्यानिक भएर फालिरहेछन्, कोही एउटा कुकुरले भुक्यो अरे भन्दैमा त हामी त यस्तो प्यानिक हुनुपर्ने अवस्था त देख्दिनँ दाइ म त।
एउटा कुरा म भन्छु राजेन्द्रजी, यदि कोही प्यानिक हुन्छ भने त्यो उहाँको आफ्नो व्यक्तिगत कुरा हो, हामीले त्यसमा केही बोल्न सक्दैनौँ।
हजुर
हेर्नुहोस्, हरेक मान्छेको मेन्टालिटी आफ्नो किसिमको हुन्छ।
हजुर
हजुरको एकचोटि माइक होइन, अनि
हजुर हजुर
तपाईँको राजेन्द्रजी बोलिसकेपछि एकछिन माइक म्युट गरिदिनु नि, बोल्ने बेलामा खोलिदिनु न है।
तपाईँको पछाडि हल्ला छ कि राजेन्द्रजी है। सो हामीले के बुझ्नु पर्यो भने कसैले बोल्दैमा आफ्नो सम्पत्ति हामीले सस्तोमा बेच्नुपर्ने वा आफ्नो घर जलाएर खरानी बेच्नुपर्ने अवस्था म चाहिँ देख्दिनँ है। तर अब कसैले गर्न चाहन्छ भने गर्न स्वतन्त्र हुनुहुन्छ। बाहिर सेल आफ्नो डिसिजन हो, त्यसमा अरूले के बोल्ने होइन। समयले सबै कुराको मूल्याङ्कन गर्नेछ र समयले नै बताउनेछ सही गलतको परिभाषा है। राजेन्द्रजी
दाइ, हजुर हुन्छ दाइ हुन्छ।
के बोल्दै हुन्थ्यो हजुरले?
अब हाम्रो एउटा चाहिँ अब कोरबेलको कुरा गर्दा 15 लाख कि त यति लो क्याप छ दाइ।
मैले फेरि भने नि, हामीले सेयर यो माथि तल भन्दा पनि हामीले नीति नियमको कुरा गरेका छौँ र नीति नियममा डिमान्ड एन्ड सप्लाईको कुरा सबैलाई थाहा छ। जसको सप्लाई कम छ त्यसको भाउ बढ्नेछ, जसको सप्लाई बढी छ त्यसको भाउ बढ्न अप्ठ्यारो पर्छ। सो हजुर, यसमा हामीले कुनै स्क्रिप्टको बारेमा हामीले भन्नु नै पर्दैन। त्यो ultra low cap development bank
हो, एउटा नीति नियमको कुरा गर्दा दाइ के दिपेन्द्र अग्रवाललाई मात्रै नीति नियम लाग्ने हो यो बजारमा?
अरू कसैलाई लागेको कहिले देख्नु भएको छ कुनै न्युजमा?
अनि दिपेन्द्र अग्रवाल मात्रै नीति नियम लागेर यो मार्केटमा नीति नियमको लागि दिपेन्द्र अग्रवाल मात्रै जन्मेको हो सेयर बजारमा, अरूलाई नीति नियम नलाग्ने।
मेरो
300 को चाहिँ तपाईँको यहाँ के अरे चाहिँ 2100 2200 पुगिसक्यो दाइ अहिले, उनीहरूलाई नीति नियम लाग्दैन दाइ। एनआरएन के कसले चलाएर कसरी पुग्यो? एनआरएनले भन्दा त एनआरएनले र तपाईँको कोर्बेलले उति नै बोनस दिएको होइन दाइ। फलानु यति किता छ, यति किता सेयर उसँग छ, उति किता सेयर उसँग छ है भनेर उचालेर 2200 पुग्दाखेरि उनीहरूलाई नीति नियम नलाग्ने दाइ। आज दिपेन्द्र अग्रवालले अलिकति साथीभाइहरूको पछाडि सँगै मिलेर जाउँ भनेर कुरा गर्दा दिपेन्द्र अग्रवाललाई मात्रै नीति नियम लाग्ने हो र?
फेरि मैले राजेन्द्रजी एउटै कुरा भने होइन, नीति नियम जो जो मजबुत हुन्छ, जसको नामबाट न्युज पढिन्छ त्यसैलाई लाग्छ। अब मान्नुहोस् त्यही न्युज होइन उत्तानो प्रसादको नाममा लेखियो भने कसले पढ्छ? कसैलाई इन्ट्रेस्ट छ? छैन नि। त्यही न्युज होइन
हजुर हजुर,
त्यो झापाली बुढोको नाममा लेखियो भने कसैलाई पढ्न इन्ट्रेस्ट छ? सो जसको नाममा पढ्न
झापाली बुढाले त
हजुर
त नीति नियमै छैन नि।
होइन।
अनि उसले सुन दुनियाँको सुन बेचाएर तपाईँको चाहिँ के अरे एनआइसिएसिआरलाई किनायो। हुन्छ दाइ, हामी हजुरको साथमा छौँ एकदमै, हजुर पनि नआत्तिनुहोस्, एकदम चेहरामा निकाल्नुहोस् दाइ, तपाईँको साथमा हामी हरेक क्षणमा हुन्छौँ दाइ। यसमा चाहिँ केही उ लिनुपर्ने छैन दाइ, तपाईँले एकदम चेहरालाई तपाईँले डाउन नबनाउनु होला दाइ। हामीलाई सेयर मार्केट घटोस्, दाइको चेहरा घट्नु भएन।
धन्यवाद सर, धन्यवाद।
हस् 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 दाइ, हस् हस्।
ल अरू साथीहरू बोल्नुहोस्। जबिन्द्रजीलाई तानिदिनुहोस् नि होइन। तृष्णाजी के छ हालखबर? व्यस्त हुनुहुन्छ जस्तो छ। Thank you ट्याटुजी, thank you. कसैलाई माथि बोल्नु छैन हाम्रो साथीहरूलाई?
त्यो ड्राफ्ट गर्ने कुरो थियो नि, सेवनहरूलाई दिने निवेदनको भयो।
हजुर के भन्नुभएको छ?
त्यो ड्राफ्ट गर्ने कुरो थियो नि सेवनहरूलाई दिने हाम्रो तर्फबाट,
होइन, सबैले आफ्नो पठाएका छन्, थुप्रै मेलहरू गएका छन् सेवनमा होइन। मैले हेरिरहेको छु थुप्रै मेलहरू गएको छ र पक्कै पनि
नत्र मैले पनि एउटा ड्राफ्ट
नीति नियमहरूलाई ठिक गर्नको लागि म एउटा मुद्दा पनि ड्राफ्ट गराइरहेको छु। छिटै अदालतमा पनि हामी यो कुराहरूलाई हेर्छौँ, च्यालेन्ज गर्छौँ यो अदालतमा पनि। सो मैले यही भनिरहेको छु।
गर्नुपर्छ दाइ। अब बहस गर्न म नि आउँछु वकालतनामा लगाएर दाइ। म पनि अब 12 वर्ष भयो के अरे यता कानुन व्यवसाय हुँदै परासी बुटवलमा आउने हो हजुरको लागि।
हजुर बुटवलमा हुनुहुन्छ हजुर? ए ल धन्यवाद।
हजुर दाजु, म बुटवल हाइकोर्टमा प्र्याक्टिस गर्छु।
हजुरको नम्बर मलाई पठाइदिनु होला है सर टिकटकमा है।
हुन्छ दाजु, म उसमा हालिदिउँला नम्बर। अनि एउटा कुरा सोध्न थियो कि दाजु,
हजुर
यो
भन्नुहोस् नि जबेन्द्र। हजुर
कस्तो यो नयाँ आइपिओहरू आएछन् नि जुन दाइ, तिनीहरूलाई यसो अध्ययन गर्छु कि मैले यो फ्लोर सिट अध्ययन गर्दा यो सबै 58 नम्बरको ब्रोकरले मात्रै बेचिरहेको देखिन्छ अहिले, के सबै उसैले पारेर 10-10 किताब दाइ के हो?
हजुर,
त्यसै कहाँ खाता खोल्ने मात्रै पर्ने हो कि के हो यो? के सेटिङ हो यो भित्र?
यो विषयमा तपाईँलाई
म त अचम्म परेको छु।
यो पछि हजुरलाई बुझाउँला। यो हामी
अब म त नयाँ हो दाइ सेयर मार्केटमा, तर कानुनका कुरा त म थुप्रै बुझ्छु।
पछि यो विषयमा कति फ्रन्ट खोल्ने एकैचोटि भन्ने कुरा।
होइन, फ्रन्ट मेरो कुरा भ्यालिड गर्छ किन दाइ?
सही हो, सही सही।
त्यही त, अब देशमा कतिजना करोडौँले यहाँ भर्छन्, कति किता लाखौँ मान्छेले, तर सबै एउटै ब्रोकरको 58 त ब्रोकर न त नाम न हो त नासा। हामीले टिएमएस चलाए जस्तै हजुरले 72 चलाए जस्तै मैले 41।
रविन्द्रजी, मलाई त अलगै कुरा लाग्छ। के लाग्छ थाहा छ तपाईँलाई?
भन्नु नि दाजु।
बजारमा जति गलत काम गरिएको छ त्यो सबै मेरो नाममा, र जति सही छन् अरू सबैको त्यही होला जस्तो।
त्यही त अब सही, अब त्यो सही गलतको कुरा त अब माथिको टाउकोहरूले भन्दा पनि मान्छेको इमान्दारिता र त्यो मान्छेको पछि कतिजना छन् त्यसले नै डिटरमाइन गर्ने हो नि त है। अब अरूहरूको पछाडि कति छन्, हजुरको पछाडि कति छन् भन्ने कुरा त अब अस्तिको हजुरलाई चाहिँ हामीले सपोर्ट गरेको कति मान्छेले सपोर्ट गर्दा पनि थाहा भयो नि त, कसको कति मान्छे रहेछन् भन्ने त। लगानीकर्ताले त हजुरलाई नै विश्वास गरेर हेरिरहेछ नि अझै पनि।
हेर्नु सर, यो अब अलिकति अलिकति के लाग्न थाल्यो, अलिकति थाकिन थाल्यो कि। म आज भनिरहेको थिएँ एकजनालाई, बा 41 वर्ष भयो अलिकति थाक्न थालेँ होइन, ए 60सम्म बुढो हुन्छ र कोही भनेर भनिरहेको थिएँ। अब मैले क्लास 3 देखि काम गर्न सुरु गरेको थिएँ। क्लास 3 देखि मैले बुवालाई सहयोग गर्न सुरु गरिदिएको थिएँ होइन। सो आज भइसक्यो करिब करिब यो 3 दशकभन्दा बढी यो सेयर बजारमा पनि होइन। अनि अलिकति के हेर्न थाल्यो भने सधैँ यो 3-4 महिनामा एउटा मिडिया ट्रायल भोग्नुपर्ने अवस्था छ। घरि कुनै मिडिया हाउस पछाडि लाग्छ, घरि कुनै मिडिया हाउस पछाडि लाग्छ। के को लागि यो अलिकति पैसाको लागि? र म चाहन्न यसमा यो ब्ल्याकमेलिङमा के हुन्छ भने पैसा भन्दा पनि एउटा हुन्छ नि, यो ब्ल्याकमेलिङमा म आउन सक्छु कि सक्दिनँ, म यो ब्ल्याकमेलिङको हिस्सा बन्ने कि नबन्ने। र म मर्न मन पराउँछु, तर यस्तो ब्ल्याकमेल भएर कसैलाई पैसा दिन चाहिँ म मन पराउँदिनँ सर है। यो चाहिँ मेरो एउटा किन अब म तपाईँलाई एउटा सानो कहानी सुनाउँछु है, 2 मिनटको। सिडिएमए फोन आएको थियो ल्यान्डलाइनवाला, थाहा छ हजुरहरूलाई? एक जमानामा एनटिसीले ल्याएको थियो,
थाहा छ, थाहा छ, थाहा छ दाइ, सेतो सेतो कलरको थियो।
सेतो र कालो दुइटै थियो सर है। अनि सिडिएमए को त्यो नम्बर लिनको लागि लाइन लाग्थ्यो होइन, एकदम लामो लाइन हुन्थ्यो होइन। अनि पछि पाइन्न भन्ने एउटा डर थियो। अनि मेरो बुवा, म विराटनगरमा थिएँ, म र मेरो बुवा एनटिसीको अफिस गयौँ होइन, त्यो लिनको लागि त्यो फोन। अनि लाइन लाग्यौँ, लाइन लागेर 1-1.5 घन्टामा नम्बर आयो, पैसा तिर्यौँ, पैसा तिरेर त्यो फोन हामीले पायौँ। पाएपछि बुवाले लास्टमा त्यहाँ निस्किँदाखेरि त्यो जसले फोन दिएको थियो त्यसलाई 500 रुपियाँ दिनुभयो। अनि म एकदम रिसाएँ बुवासँग त्यहाँ। उसले मागेको थिएन पैसा, फेरि है स्पष्ट गरौँ यहाँ, उसले त्यो पैसा मागेको थिएन, तर बुवाले दिनुभयो। अनि मैले भने बुवा तपाईँले गर्दा यो भ्रष्टाचार हुन्छ यो देशमा। बुवाले भने किन? मैले भने तपाईँले 500 रुपियाँ उसलाई किन दिनुभयो? उसले त आफ्नो काम गरेको छ नि, काम गर्दा तपाईँले उसलाई पैसा किन दिने? अनि बुवाले भने भ्रष्टाचार तब हुन्थ्यो बाबु जब उसले माग्थ्यो अनि मैले दिएर फोन लिन्थेँ, उसले दियो, म खुसी भएँ, मैले उसलाई दिएँ पैसा, उसको घर छ, उसको बुढी छ, बच्चा छ, हामीलाई फरक पर्दैन, हामीले दियौँ र ठिक छ। तर उसले मागेको भए त्यो भ्रष्टाचार हुन्थ्यो, उसले नमाग्दाखेरि भ्रष्टाचार भएन। मैले भने बुवा म यो कुराबाट, तपाईँको यो कुराबाट म एग्री गर्दिनँ भनेर। तर म एउटा कुरा भन्छु, यो कुनै कुनै मिडिया हाउसलाई मैले पैसा आफै दिएको भए त ठिकै थियो नि, तर ब्ल्याकमेलिङ गरेर माग्दा के दिने हो, दिने हो के दिनुपर्छ? त्यसैले मलाई लाग्छ म जेसुकै होस्, मलाई यो यसमा म चाहिँ म जान्न, म यसमा म मजबुर हुन्न, जे हुन्छ देखा जाला, जति लेख्छ लेखोस्, थुप्रैले पहिला लेखा छ, एउटा मिडिया हाउसले कन्टिन्युस लेखा छ, फेरि अर्को मिडिया हाउसले कन्टिन्युस लेखा छ, तेस्रो मिडिया हाउसले कन्टिन्युस लेखा छ। भनेपछि पावर र पैसासँग यो कुरा साइड इफेक्ट आउँदो रहेछ कि मैले बुझेको, पावर र पैसासँग यो कुराहरू आउँदो रहेछ। सो यो मैले एक्सपेक्ट गरेको थिइनँ, तर मलाई झेल्न चाहिँ आइसक्यो। मलाई त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन मलाई। हो, जब तपाईँले केही नराम्रो नगर्दा पनि केही नराम्रो हुन्छ भने मलाई त फरक पर्दैन, तर मेरो परिवारलाई चाहिँ पर्छ होइन। सो मेरो परिवारलाई पर्छ, त्यो तिनीहरूको अनुहार हेर्दा यो फिल हुन्छ कि सायद म अलिकति सोसल मिडिया कम गरिदिन्छु वा म कुनै पनि मिडियामा गएर यो सिकाउने सिक्ने कामहरू बन्द गरिदिन्छु भने सायद यिनीहरूले जुन हेर्छन् त्यो चाहिँ हेर्नु पर्दैन कि। सो त्यति हो।
दाइ नमस्ते।
नमस्ते डनजी,
के छ हजुर, सन्चै हुनुहुन्छ?
म एकदम राम्रो छु।
अब दाईको कुराहरू पनि सुन्यो होइन दाइ? अब यो ब्ल्याकमेलिङको विषयमा त हाम्रो यहाँ हाम्रो वकिल सर पनि हुनुहुँदो रहेछ होइन? त्यस विषयमा त केही कानुन त्यो प्रमाण पुर्याउन सकियो भने केही कानुनी प्रावधान त होला नि होइन र?
सर, यिनीहरू भनेको तपाईँसँग आएर गफ गर्छन्, ठिक छ? अब आएर गफ गर्ने व्यक्तिको तपाईँले के रेकर्डिङ गर्दै बस्ने?
ठिक छ। होइन यस्तो दाइ, तपाईँको आवश्यकता छ र उसले बारम्बार त्यो किसिमको ब्ल्याकमेलिङ गर्छ भने त्यो गर्नु पनि आवश्यक छ है।
होइन सर, यो त एउटा एपिसोड मात्र हो। र अर्को कुरा
होइन, तपाईँलाई चाहिँ ठुलै चाहिँ तपाईँलाई चाहिँ ब्ल्याकमेलिङ गर्छ भने उसलाई चाहिँ यदि चाहिँ हामीले र उसको रेकर्डिङ गर्न मिल्दैन भन्ने त त्यस्तो त त्यो त आफूले पनि एउटा चाहिँ सेफ साइड त अप्नाउनु पर्छ जस्तो लाग्छ मेरो विचारमा।
ब्ल्याकमेलिङ हो भने ब्ल्याकमेल तपाईँले रेकर्डिङ पहिलो कुरा त हाम्रो कोर्टहरूमा मान्य नै छैन सर, रेकर्डिङ मान्य नै छैन। छ जबिन्द्र सर,
होइन, यस्तो छ नि सर।
अब रेकर्डिङको कुरा त अब के भन्ने र दाइ, त्यही एउटा बास्कोटाको रेकर्डिङ आएको थियो, खोइ अहिलेसम्म के भयो त केही थाहै छैन। 80 करोडवाला हो कि कतिवाला है त, त्यो मुद्दा कता छ?
फेरि त्यो रेकर्डिङ भइदियो भने एआई भनिदिन्छन्।
त्यही त,
अब यसो छ नि त, अब त्यसो भए त अब एउटा कुरा चाहिँ होइन, अब यसमा त धेरै रेकर्डिङ अब जस्तै उनीहरूलाई हामीले चाहिँ त्यसरी व्याख्या गरिराख्दाखेरि होइन, हामीले पनि कति कुराहरू अब तपाईँको बोलेको बेलामा हामीले पनि भनेका छौँ एआईबाट जोडियो होला अथवा के गरियो होला, हामीले पनि कति कुराहरू बोलेका छौँ होइन।
प्रविधि छैन भन्छ के भन्छ नेपाल।
त्यो पनि भएको पनि छ, भएको पनि छ।
कति कुरा हामीले रियलिस्टिक कुरा चाहिँ बताउँदा पनि त्यो सायद एआईबाट चाहिँ जोडेर भएको होला भन्ने कुराहरू पनि आएका छन् हेर्नु।
ठिक छ।
अब जस्तै अब एउटा कुरा अब दाइलाई म बारम्बार भनिरहेको छु, हामीप्रति हामीलाई जस्तै अब दाइलाई अहिले जुन प्रकृतिको चाहिँ एउटा चाहिँ जे होस् आएको छ कुरा होइन, त्यसमा त तपाईँको अब
कुरा त यस्तो छ कि डनजी, त्यसमा केही कुरै छैन। तपाईँले पुरै समाचार पढ्नुभयो र हेर्नुभयो भने कुरा त हुनु पर्यो नि।
होइन यस्तो
मैले त्यो समाचार मैले बारम्बार एउटा कुरा के भन्छु भने, मैले बाई गरे 3वटा ट्रान्जेक्सन त्यहाँ देखेको छ होइन। मैले भने नि sir, mutual transaction is not a crime. पहिलो कुरा त यो क्लियर होस् सबैलाई। म्युचुअल ट्रान्जेक्सन जति पनि तपाईँको प्रमोटर सेयरहरूको कारोबार हुन्छ त्यो पहिल्यै डिसाइड भएर, पहिल्यै व्यक्ति डिसाइड भएर म्युचुअल ट्रान्जेक्सन हुन्छ सर, हो कि होइन?
होइन, त्यो कुरा त सही हो होइन।
र म तपाईँलाई एउटा अझै कुरा भन्छु, जुन म्युचुअल ट्रान्जेक्सनको कुरा भइरहेको छ त्यो एका घर परिवारको छैन, र एका घर परिवारको भए तापनि कसैले त्यसलाई क्राइम मान्दैन।
एका घर परिवारको नहुने बित्तिकै त त्यसलाई त क्राइम मान्नै मिलेन नि, उसले त बकाइदा ट्याक्स तिरेको छ, तपाईँको किनबेच गरे बापतको चाहिँ अब कर तिरेको छ होइन।
यति छ सर, यति मैले फेरि भने यति हामीले काम गरिसक्यौँ, यति त नलेज होला नि, त्यो पत्रकार भन्दा त बढी नलेज होला नि यार, कि छैन?
यस्तो छ त, जस्तै अब तपाईँको कुरा के रह्यो भने नि, अब यहाँनिर अब धेरै मान्छेहरूलाई अब होइन हामीले अब तपाईँ हामी नै मिलेर अब हरेक कुराहरू जस्तै तपाईँको भनाइ मान्दै गयौँ होइन। अब यहाँ धेरैजना साथीहरू अझै तपाईँको चाहिँ सिन्धु होल्ड गरेर बस्ने साथीहरू पनि छन् होइन।
फेरि तपाईँ अर्कै
अब एउटा कुरा हजुरलाई म भन्छु है दाइ, सुन्नु न,
डनजी, मैले रोकेँ हजुरलाई। मैले यहाँ अहिले स्क्रिप्टको कुरै भइरहेको छैन, न हामी त्यसमा छिरिरहेको छौँ।
होइन स्क्रिप्ट अनुसार त कुरा आयो नि दाइ, होइन र?
क्या तपाईँलाई थाहा छ न्युज कति साल वर्ष पुरानो लेखिएको छ उसले?
दाइलाई तपाईँले मैले पनि हेरेको छु।
हजुरले न्युजै पढ्नु भएन सर, कुरा यो छ, फुर्सद छैन होला, हेडलाइन पढ नजान्नुहोस् है। न्युज 4 वर्ष पुरानो लेखिया छ, जब हमालसँग मेरो झगडा चलिरहेको थियो त्यस बेलाको अनुसन्धानको हो त्यो न्युज। कसरी यार न्युज पनि नपढ्ने यार साथीहरू अनि आएर होइन। र म फेरि यहाँ भन्छु, मेरो ट्रायल गर्नको लागि म यहाँ बसेको छुइनँ है साथीहरू, मेरो लागि प्लिज हजुरहरूले त्यति त्यो नगरिदिनु होला, म आफ्नो कुरा आफै गरिदिन्छु। बारम्बार हामीले कुरा गर्दाखेरि एउटा स्क्रिप्टको कुरा हामी ल्याउँछौँ, बोल्यो भने किन बोल्यो, बोलेन भने किन बोलेन, त्यस्तो त्यतातिर लग्न गाह्रो हुन्छ है।
हेलो नमस्ते सर, म चाहिँ अलिकति बाहिर छु है आज, त्यही भएर सुनिरहेको छु।
हुन्छ हुन्छ कृष्णजी,
हस् हुन्छ।
thank you.
नमस्ते सर,
नमस्ते हजुर।
खाना खाइसक्नुभयो?
भयो हजुर त व्यस्त हुन्थ्यो जस्तो लाग्यो, आज फुर्सद भएछ अलिकति हजुरलाई हो।
त्यस्तो होइन कि अब के भन्ने तपाईँलाई, त्यस्तो त होइन, बिजी बिजी त बिजी नै हो र पनि त्यस्तो चाहिँ होइन। मैले सपोर्ट त गरिरहेको हुन्छु होइन।
यसमा म एउटा कुरा स्पष्ट गरिदिन्छु है, जेनिसाजीलाई पनि अरू साथीहरूलाई पनि, मलाई सपोर्टको आवश्यकता छैन है, त्यति चाहिँ म स्पष्ट गरिदिन्छु हजुरहरूलाई, त्यति म स्पष्ट बारम्बार गरिदिन्छु। म कुनै यहाँ तपाईँहरूको सपोर्ट माग्न वा तपाईँहरूमाथि निर्भर हुन वा तपाईँहरूको दयाको पात्र बन्नको लागि आएको छैन है। ठिक छ हजुर, यति चाहिँ क्लियर होस् है म्याम। सपोर्टको कुरा प्लिज हामी नजाउँ त्यतातिर है। ल thank you.
अब यस्तो यस्तो दाइ, अब सपोर्टको कुरामा कस्तो भनेदेखि होइन, अब कुनै बेला अब म अब दाइले पनि म सपोर्ट गर्छु, हामी सबै सपोर्टले जाउँ होइन भनिरहँदाखेरि अब तपाईँको आज अब जुन अहिले चाहिँ सपोर्टको आवश्यकता छैन, हुन त दाइलाई त सपोर्टको आवश्यकता छैन, त्यो एकदम थाहा छ होइन, साधारण लगानीकर्तालाई त सपोर्टको आवश्यकता छ
सुन्नु नि सर,
हो। तपाईँलाई त्यो हामीले बुझ्यौँ, तपाईँलाई आवश्यकता छँदै छैन हेर्नु है।
हजुर कहिलेकाहीँ अलिकति डनजी टपिकभन्दा अलिकति बाहिर गइदिनुहुन्छ। म अहिले पनि भनिरहेको छु, सबै साथीहरूसँग म छु, देव परिवारसँग म छु र रहनेछु। मेरो यो सास चलेसम्म म रहन्छु, तर कसैले मलाई दयाको पात्र नबनाइदिनु होला र मलाई कसैको सपोर्ट चाहिँदैन। इन ए सेन्स तपाईँले मलाई सपोर्ट गर्न नचाहने अवस्थामा मैले तपाईँलाई जबरजस्ती ल्याएर सपोर्ट म गराउँदिनँ। त्यति मेरो बानी छ, त्यति खुद्दार म छु, त्यति म सक्षम छु र मसँग मेरो लागि ज्यानै दिने साथीहरू पनि छन्। सो मलाई कसैको यस्तो सपोर्ट चाहिएको छैन कि उनीहरूले नचाहँदा चाहँदै पनि मलाई सपोर्ट गरोस्। हजुरले मेरो कति कुराहरूमा तपाईँले असहमति राख्दा पनि मैले तपाईँलाई बारम्बार लगातार यो प्लेटफर्म प्रोभाइड गरेको छु, किनभने तपाईँले सही ढङ्गले सही कुरा गर्नुहुन्छ एट टाइम्स। तर फेरि मैले अहिले भने आज स्क्रिप्टको कुरा गर्ने को लागि म आएको छैन। यदि कसैलाई स्क्रिप्टको कुरा गर्नु छ भने त्यो फेरि कुनै दिन गरौँला, अहिले मैले त्यो विषयमा छिर्न चाहिनँ।
ओके ओके, ठिक छ दाइ होइन, अब त्यो कुरा पनि सही हो तपाईँको। अब आज
कहिलेकाहीँ हुन्छ नि, पैसाभन्दा महत्त्वपूर्ण होइन अरू कुराहरू हुन्छन्। सो जो साथीहरू हामीसँग होइन, यो एउटा त डनजीलाई माथि लिने र झार्ने क्रम यति गरिदिनु भएको छ नि, त्यसले मलाई अचम्म लाग्छ। जो साथीहरूलाई डर लाग्दैन, जो साथीहरूलाई लाग्छ हामी सही छौँ, उनीहरू मात्र बस्नुहोस् हामीसँग।
दुईटा थरीको व्यक्ति हुन्छन्, एउटा डर लाग्ने, एउटा के लाग्छ हामी गलत छौँ कि। गलत लाग्नेलाई पनि बाहिर बस्नुहोस्, डर लाग्नेलाई पनि बाहिर बस्नुहोस्, हामीलाई चाहिएको छैन। तपाईँलाई गएर मेरो पैसा उठाइदिन भनेको छुइनँ, तपाईँलाई गएर मेरो लागि आन्दोलन गर्न भनेको छुइनँ, होइन? तर गलत प्रवृत्तिलाई कतैबाट रोक्नु भएन भने जुन आगो अरूको घरमा सल्किया छ त्यो तपाईँको घरसम्म पनि पुग्छ, त्यति मात्र कुरा हो। र फेरि मैले भने मेरो समस्याहरू म आफै हेर्छु, मलाई त्यसमा सपोर्ट चाहिँदैन, तर मायाको चाहिँ खाँचो छ जुन चाहिँ
कुरा कस्तो नेगेटिभ टाइपले बुझ्नुभयो, मैले त्यस्तो भन्न खोजेको होइन कि तपाईँलाई।
मैले अर्कै विषयमा बोलेको छु जेनिसा, है।
होइन, यस्तो भनेको हामी त स्टक रिलेटेड भएर काम गरिरहेका छौँ भन्ने कुरा हो नि त।
जेनिसा, मैले अर्कै विषयमा बोले हो यो, म फेरि यसमा म छिर्न चाहिनँ जेनिसा, है।
ठिक छ होइन?
फेरि मैले भने कसैलाई सपोर्ट गर्नु भनेको सबैको अगाडि इम्पोर्टेन्ट हुन्छ, न कि तपाईँले एक्लैमा उसलाई भन्नु कि म तपाईँको साथमा छु, बुझ्नुभयो? That is more important है।
होइन, लाइफमा आउँदा मात्रै त हुँदैन, नआउँदा पनि त हुन्छ नि होइन र?
मैले फेरि भने तपाईँहरूको आफ्नो हेर्ने एउटा दृष्टिकोण छ, मेरो हेर्ने एउटा दृष्टिकोण छ, फरक छ होला, त्यसले म यहाँ बसेको छु, हजुर त्यहाँ बस्नु भएको छ, एउटै भएको भए त एउटै ठाउँ हुन्थ्यो नि, होइन? सो दृष्टिकोणमा फरक हुन्छ र दृष्टिकोणमा फरक भएर हामी विभिन्न व्यक्तिहरूको विभिन्न कुराहरू हुन्छ।
हो।
तर के हुन्छ भने तपाईँ एभ्रिडे आउने मान्छे त्यो पर्टिकुलर दिन नआउने भनेपछि मैले के बुझ्छु भने तपाईँ डर छिर्नु हुनुहुन्छ भन्ने कुरा बुझ्छु।
म कुन दिन आइन र, म जहिले आइरहेको छु नि।
त्यति मैले ठिक छ, म पछि कुरा गर्छु यो विषयमा है।
तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ होइन, म आइराखेको छु।
बुझिसक्नु भएको छ, मैले त्यसमा छिरिनँ, फेरि
त्यस्तो त भएन, कुरा गरिराखेको छौँ हामी।
म छिरिनँ जेनिसा, मलाई छिर्नु छैन। मैले फेरि भने यहाँ जतिजना छन् मेरा दाजुभाइ दिदी बहिनीहरू छन्, होइन, कोही अरू केही होइनन् मेरा। र मसँग समस्या छ, के एउटा समस्या छ भने तपाईँले मलाई माया गर्नुहुन्छ, म तपाईँलाई ब्याजसहित दिन्छु, तपाईँले मलाई आँखा देखाउनुहुन्छ, म आँखा निकालिदिन्छु, म सही छु।
मैले
मैले तपाईँको विषयमा बोले होइन अहिले जेनिसा, प्लिज है।
होइन, मैले भन्न खोजेको अब जस्तो न्युजको कुरा छ नि, तपाईँ अब 20औं वर्ष 25औं वर्षदेखि स्टक मार्केटमा काम गरिरहेको मान्छेलाई यो न्युज आउनु त नर्मल कुरा हो नि, किनकि तपाईँ जतिको को बारेमा उनीहरूले न्युज लेख्छन्, सबैको बारेमा लेख्छन् होइन, किन यसलाई यति धेरै लेखुन् न? तपाईँ हुनुहुन्छ र लेखे, तपाईँ मार्केटमा हुनुहुन्छ, तपाईँ काम गर्नुहुन्छ, तपाईँ पपुलर मान्छे हुनुहुन्छ स्टक मार्केटमा, लेखे न्युज।
म मेरो बारेमा मलाई एउटा कुरा भन्नुहोस् नि, मेरो बारेमा त लेखेँ, यहाँ मलाई सुन्ने र हेर्ने हजारौँ लाखौँ मान्छे छन् होइन, मलाई सपोर्ट गर्ने हजारौँ लाखौँ मान्छे छन् जेनिसा।
तर मलाई चित्त नबुझेको कुरा चाहिँ के भने
मान त्यही न्युज तिम्रो बारेमा आयो भने के गर्छौ लु मलाई बुझाउ न, कतिजनाले हेर्छ र कतिजनाले बुझ्छ। यहाँ अप्ठ्यारो प्रवृत्तिको मैले के बुझाउन खोजेँ भने यहाँ कि मान्छेहरूलाई ब्ल्याकमेल गरिएको छ यी ठुला बनाउँदा हाउसेसहरूबाट, र हामीले एउटाले लेख्न बित्तिकै एउटा मान्छे के सेबोनले मलाई आजसम्म एउटा चिठी काटेको छ र मलाई एउटा प्रश्न सोधेको छ र के मेरो विषयमा त्यो जुन अनुसन्धान भयो त्यसमा म दोषी देखिया छु र अनि उसले जुन लेख लेखेको छ त्यो कति मिसलिडिङ छ र त्यसमाथि कारवाही गर्ने कुनै निकाय छ र?
होइन, त्यही त। मैले भनेको
त्यसैले मैले भनिरहेको छु मेरो अधिकारको लागि म गुहार्ने होइन, म अदालतसम्म पनि जाने हो र सही तरिकाले जाने, सही ढङ्गले जाने, 1000 रुपियाँ लिनको लागि होइन, तर थाहा हुने गरी जाने हो।